पूर्व ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामको निर्माण कम्पनी कालो सूचीमा परेको छ। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले तामाङको कान्छाराम कन्स्ट्रक्सनलाई 1.5 वर्षका लागि कालो सूचीमा राखेको हो। कान्छाराम कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्न ग्रामीण सडक सञ्जाल सुधार योजना आयोजना समन्वय इकाइ श्रीमहल ललितपुरले सिफारिस गरेको थियो। सो सिफारिस अनुसार कालो सूचीमा राख्ने निर्णय पुस 13 गते भएको सार्वजनिक खरिद अनुगमन कार्यालयले आज जारी गरेको सूचनामा जनाइएको छ। कालो सूचीको 1.5 वर्षे अवधि भने सूचना प्रकाशित भएको मिति पुस 14 गतेदेखि गणना हुने भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयका अनुसार कान्छाराम कन्स्ट्रक्सनसँगै छोङकिङ इन्टरनेसनल कन्स्ट्रक्सन कर्पोरेसन चीनको कम्पनी पनि 1.5 वर्षका लागि कालो सूचीमा परेको छ। यसैगरी नेपाल खानेपानी संस्थान शाखा कार्यालय पोखराको सिफारिसमा ड्रागन कन्स्ट्रक्सन प्राली धनुषा पनि 1.5 वर्षका लागि कालो सूचीमा परेको छ। यो कम्पनीका मुख्य व्यक्ति बैजनाथ यादव हुन्। यसैगरी रौतामाई गाउँपालिका उदयपुरको सिफारिसमा सिङदान सप्लायर्स एन्ड कन्स्ट्रक्सन प्राली धनुषा र विशाल निर्माण सेवा सिन्धुपाल्चोक एक एक वर्षका लागि कालो सूचीमा परेका छन्।